कागमाटा। तपाईँ सबैजनाको भिडियो बनाइरहेको छु, जेनिसा ब्लग्समा आउँछ, सब्सक्राइब गरिदिनु होला है। जेनिसा blogs.
Welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागिराखेको छ। मलाई पनि सन्चै छ। म चाहिँ आजभोलि काठमाडौँतिर छु। आज सातौँ दिन काठमाडौँमा आएको चाहिँ सातौँ दिन भयो। किन आएको रहेछु भन्ने कुरामा पनि तपाईँहरूले थम्बनेल हेरेर सबै थाहा पाइसक्नु भएको छ। मैले केही भन्नु पर्दैन जस्तो लाग्छ, त्यही पनि भनिहालौँ होइन। आज चाहिँ म आएको यहाँ सातौँ दिन भयो। यहाँ चाहिँ कहिले कता कहिले कता घुम्दा, त्यसपछि कहिले सपिङतिर हिँड्दा टाइम चाहिँ त्यसरी लस भयो, त्यसरी चाहिँ बितिरहेछ। मेरो युट्युब च्यानलमा कोही चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोहरू कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले चाहिँ मैले नयाँ नयाँ कन्टेन्टहरूमा, त्यसपछि मैले मेरो भिडियोहरूमा चाहिँ राम्रो सुधार हुँदै जाने हो भन्ने चाहिँ मलाई लागिराखेको छ। आज चाहिँ मेरो नानीको बाबा चाहिँ विदेश जाँदै हुनुहुन्छ, क्रोएसिया जाँदै हुनुहुन्छ। नेपालीहरूको पीडा त्यही हो, नेपालमा रोजगारको अवसर छैन। नेपालमा चाहिँ के गरी खाम भन्ने पनि त्यो चाहिँ अलि भनेको जस्तो हुँदैन। हामी मिडल क्लासका फ्यामिलीहरू चाहिँ त्यही हो, अब अरूको देशमा गएर चाहिँ श्रम गरेर चाहिँ आफ्नो फ्यामिली, त्यसपछि आफ्नो भविष्यको लागि चाहिँ केही पैसा कमाउने, अनि त्यसपछि आफ्नो भविष्य बनाउनको लागि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अरूको देशमा गएर चाहिँ श्रम लगाउने गर्दछन्। त्यस अन्तर्गत नै मेरो बड्डो पनि त्यहीमा पर्नुभयो। अब चाहिँ जाँदै हुनुहुन्छ केही वर्षपछि चाहिँ अब हाम्रो भेट हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ यहाँसम्म आएको हो। अब रेडी पनि भइसक्नु भएको छ। यहाँ सुटकेसहरू सबै रेडी भइसकेको छ। परको चाहिँ एकजना भेनाजुको हो, अनि अरे जेठाजुको हो, अनि त्यसपछि यो चाहिँ मेरो बड्डोको हो। अनि यहाँ अर्को ह्यान्डब्याग पनि छ। अनि यहाँ चाहिँ सबै रेडी भइसकेको छ। अहिले चाहिँ बिदाबारी माग्नको लागि चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ। हामी चाहिँ आज एयरपोर्टसम्म पनि जाने भन्ने कुरा भएको छ। बहिनी पनि आछिन्, नमिता पनि यहीँ छन्। अनि यता चाहिँ अल्छी, जहिले पनि अल्छी, एकदम अल्छी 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 पाराको हो। अनि यहाँ केन्जी फेरि इ इ इ मात्रै गर्छिन्। त्यही भएर भिडियोहरू चाहिँ राम्रोसँग बनाउन सकिँदैन, किनभने नानीले गर्दा कहिले नानीले कहिले के गर्छ, कहिले के गर्छ, त्यही भएर चाहिँ यस्तै भइराखेको छ। अब मेरो युट्युब च्यानललाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला है त भन्दै अब चाहिँ हामी एयरपोर्टमा भेट्छौँ। भन्नाले एयरपोर्ट त होइन, अब एकछिनपछि चाहिँ हामी खानासाना खाएर चाहिँ एयरपोर्टसम्म जानुपर्छ। राति चाहिँ 1 बजे 1:15मा फ्लाइट छ। हामी चाहिँ 9-10 बजेभित्र चाहिँ त्यो एयरपोर्टमा छिरिसक्नुपर्छ भन्ने अस्ति भनिसक्नु भएको छ एजेन्टले। हामी चाहिँ एकछिनपछि खानासाना खाएर हामी सबै जान्छौँ। अब चाहिँ हामी जाँदैछौँ। नानी बाबा पनि निस्किँदै हुनुहुन्छ। भेना चाहिँ पहिल्यै गइसक्नु भएको छ, जेठाजु चाहिँ। अनि सुटकेसहरू पनि पुरै रेडी भइसकेको छ होइन। हामी चाहिँ अब गइरहेछौँ। खै गाडी कहाँ? ए, चाबी खै नि रमिता, चाबी लगाएर जानु। हाँ? ए, खाटा नलाउ हो। ए, चाबी के? कहाँ खोल्ने कि? म योसँग छु, लगाइदिनुहोस् त। आज सुई फोन माग्दा।
केन्जी, बाई बाई।
बाई गर।
केन्जी,
हामी चाहिँ यहाँबाट निस्किँदैछौँ अब।
यहाँबाट उठाएर लग्यो हुन्छ, तल उठाउँछ। हामी चाहिँ रेडी भइसकेको छ। गाडी चाहिँ बाहिर कता गएको छ, अनि त्यही भएर चाहिँ हामी यहाँभित्र छौँ। अब चाहिँ एकछिनपछि हामी जाँदैछौँ। यहाँहरू पनि रेडी भइसक्नु भएको छ। त्यसपछि चाहिँ हामी जान्छौँ। दुईजना सालीहरू, भेनाका सालीहरू, केन्जी उसको बाबासँग आज चाहिँ आफ्नो बाबासँग पनि मानिरहेको अरे, अब बाबासँग भेट्नु भनेर। हामी चाहिँ अब एयरपोर्टभित्र, एयरपोर्ट एरियामा चाहिँ आइसक्यौँ। एयरपोर्ट प्रवेश हुँदैछौँ। बाटो यस्तो छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसक्यौँ। यहाँबाट फेरि भित्र के अरे नेपालभित्र उडान हुनेहरू यहाँबाट जान्छ। यो चाहिँ बाहिरको, यहाँ चाहिँ भित्र भयो।
मेरो नम्बर राख्नुहोस् है।
हुन्छ
सकेपछि तपाईँ सबै काम सक्यो भने यहाँनिर आउनु होला है।
हजुर। कहाँ?
गाडी घुमाउँछु
यहाँनिर?
यो क्रसिङ छ नि।
यहाँको दृश्य चाहिँ यस्तो छ। म चाहिँ मेरो बट्टोको लागि नेपाली झन्डा ओढाएर पठाउनु पर्यो भनेर चाहिँ झन्डा खोज्न हिँडेको। अगाडि चाहिँ खोज्न पनि पाइएन, समय भएन। त्यही भएर चाहिँ अहिले खोज्न हिँडेको, पायो भने लाउने हो, लगाइदिने हो, पाएन भने चाहिँ नलगाइदिने, पाएन भने चाहिँ फर्किनु पर्ला भनेको कस्तो हुन्छ। चाहिँ अहिले माथितिर पाउँछ कि उतातिर चाहिँ हेर्न जानु पर्यो भनेर गइरहेको। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। सबैको आफ्ना मान्छेहरू बाहिर जाँदै हुनुहुन्छ अनि सबैको मन खिन्न, अमिलो, नरमाइलो चाहिँ लागिराखेको छ सबैलाई। यता कतै छैन कि के हो, छैन जस्तो छ, छैन रहेछ, छैन रहेछ। झन्डा चाहिँ मैले खोजिरहेको छैन रहेछ, देखेन, भेटिएन। अगाडि चाहिँ खोजेको, अगाडि भेटे, अगाडि टाइम भएन हाम्रो, त्यही भएर ल्याएनौँ। अब साडा खाडाहरू गरेर भए पनि पुऱ्याउनु पर्यो। पारी भएको जस्तो लाग्यो, पारी पनि छैन कि के हो, छैन रहेछ। नभएपछि के गर्नु त नि, अब अगाडि चाहिँ एयरपोर्टमा पाउँछ भन्ने कुरा भयो, एयरपोर्टमा छैन रहेछ। यो चाहिँ यस्तो अब सामान्य गरायो जानु पर्यो भनेको। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। खोजेको भेटिएन, भेटिएन, भेटिएन। मेरो मान्छेहरू कता जानुभयो, कता पुग्नु भयो रहेछ त? हामी चाहिँ यस्तो छ, एयरपोर्टभित्र चाहिँ यस्तो छ सुतिरहेको। कोही कहाँ पनि रोएर उडुम छ। यहाँ दिदी पनि पुरै छोरीलाई खुर्काउँदै हुनुहुन्छ। यता हुनुहुन्छ भेना, यता बहिनी, यहाँ दिदी, यता भेना। उता जान नाखिमले कागमा भेना।
नानी त्यो झन्डा त यता कुमकुममा हालिदिउ न।
दोस्रो लाग्दैन ल आज
गिन टोप टोपी हाँस हेऱ्यो भने है रामताले। हाम्रो चाहिँ यो कार्यक्रम पनि अब भयो। अब चाहिँ हामी फोटो सेसनमा हुन्छौँ, फोटो खिच्छौँ।
फोटो सोटो खिच्ने कार्यक्रम भइसक्यो।
मान्दैन।
जाऊँ। खाना बुझ्यौ है, खाना बुझ्यो। यहाँ चाहिँ रातको 9, 9:30 बजिसकेछ, 9:30 भइसकेको छ। मान्छेहरू उस्तै नेपाली जनता, नेपाली जनताहरू। केन्जी पानी पिस लगाएर
पान्टिस लाएर हेर्नुहोस्, पान्टिस
पान्टिस लारेका है,
पान्टिस लाइरहेका बिस्तो
पान्टिस लारेका रे।
यो आज हुन अरुणाचल।
आदि याकुजाति हाई आदि याकुजाति।
यिनी।
ए यहाँदेखि पुरै नेपालीहरू पैसा टिप्न जाने ठाउँ हो यो, पैसा टिप्न जाने ठाउँ।
केन्जीको बाउ छोरीको चाहिँ पानी खुवाइ
त्यस्तै भइरहेछ। रमिताले पानी दिएको रे, हालिदिएको रे, उसको बाबाले पानी दिएको रे केन्जीलाई।
हामीले चाहिँ ठ्याक्कै बोतल ल्याउनु पनि बिर्सेछौँ केन्जीको। अनि बच्चाहरूलाई चाहिँ जतिखेर पनि पानी प्यास लाग्ने नि, अनि हामी पानी चाहिँ ल्याउन बिर्सेछौँ। नेपाली युवाहरूको चाहिँ विदेश पलायन, यो चाहिँ विदेश नजाँदासम्म पनि नहुने, सबैजना नै विदेश जाने भएको हुँदाखेरि सबैजना चाहिँ अब त्यस्तै छ। कसैको बिदाई भन्ने बित्तिकै मनै अर्कै भइहाल्छ होइन। त्यही पनि अब हामी जाने मान्छेहरूलाई किन रुवाउने, जाने मान्छेहरूको मन चाहिँ किन नरमाइलो बनाइदिने भनेर चाहिँ म एकदम स्ट्रङ भएर बोलिरहेको छु। अहिले चाहिँ अब अलिकति दुःख त लागिहाल्छ होइन, अब सँगै बस्नु र छुट्टा छुट्टै बस्नु फरक भइहाल्छ। त्यही भएर म स्ट्रङ बनेको छु एकदम। म चाहिँ आज नरुने भनेर म चाहिँ छातीमा के अरे छातीमा हात राखेर चाहिँ म आज रुन भएको छु। त्यही भएर चाहिँ अब आफ्नो खुसीको लागि होइन, जानको खुसी, परिवारको खुसीको लागि, फ्यामिलीको खुसीको लागि चाहिँ अब विदेश जाने बेलामा सबैलाई नरमाइलो लागिहाल्छ। अनि जाने मान्छेहरूको मन किन रुवाइदिने भनेर हामी चाहिँ के अरे म चाहिँ एकदमै स्ट्रङ भएर बोलिरहेको छु। मलाई घटना पनि घटेको छ घरमा चाहिँ चिटिक्क भएको छ। म चाहिँ आफूले आफूलाई
यस्तै छ।
नानी बाबाको साथीहरू पनि आउनु भएको रहेछ अहिले चाहिँ। त्यही भएर यहाँ चाहिँ सबैजनाले फोटो खिच्ने अरे, 8 जनाको ग्रुप हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ फोटो खिच्नेको लागि यहाँ चाहिँ आउनु भएको छ।
ट्रलीको लागि।
बाटो छोडिदिनु रे एकछिन, फोटो खिच्न लाग्नु। अहिले चाहिँ आठजनाले फोटो खिचिराख्नु भएको छ। यो आठजना ग्रुपले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु ल।
यता हेरौँ न एकचोटि।
तपाईँहरू सबैजनाको भिडियो बनाइरहेको छु, जेनिसा ब्लग्समा आउँछ, सब्सक्राइब गरिदिनु होला है। जेनिसा ब्लग्स यहाँको वाइफ हो म भन्नु।
अनि उता निस्किने बेला नि सँगै निस्किनु। म यहाँदेखि उता फोटो त पठाइदिन्छु कि, अनि हेरेर लिनु चाहिँ आउँछ, अनि जाँदा सँगै सँगै।
थापा मगर्जी
नगर्जी अरू ता गर्न ल कुर्काम नगर्जी ता गर्न
उहाँ गर्ने जिउसिम कि
मा चाहियो हिन्सी जातर गर्ने सोचिने चाहियो काम।
यहाँको टङ्ग टङ्ग दाजु नि है। दुईजना सब्सक्राइबर भेटाउनु भयो दिदीले।
हजुर दुईजनै सुर्खेतको हो?
हजुर हजुर हजुर।
ए एकै ठाउँको पर्नु भएको छ। यता दुईजना रोल्पाको, यता दुईजना सुर्खेतको पर्नु भएको छ।
हामी त भेट भएको नि मसँग त, हामी त अस्ति भिएफएक्स गर्ने बेला, अस्ति जुलाईको महिना हो कि जुनमा, जुन 7 तारिकको भिएफएक्स
ए अस्ति जुनमा
जुनमा हो तपाईँहरूको मेरो पछि
हाम्रो भइसकेपछि 20 दिनपछि उसको भएको एक्लै।
नेपालभित्र हुँदा चाहिँ आफ्नो जिल्लाको माया लाग्छ, नेपालभन्दा बाहिर गएपछि नेपालीहरूको माया लाग्छ। अब एकले अर्कालाई सपोर्ट गर्नु होला होइन, राम्रोसँग बस्नु होला, आफ्नो स्वास्थ्यको के ख्याल गर्नु होला।
मेरो पनि उतै हो ससुराली सल्यान।
कल्याण
सल्लेनीको ड्राई साहब
म्याडमहरू पनि आउनु भएको भए रमाइलो हुन्थ्यो। अब तपाईँहरू पैसा कमाएर फर्किने बेलामा
अब चाहिँ उताबाट आउने बेला चाहिँ कल गरेर बोलाउँछु।
बोलाउनु होला, अनि यहाँ भेटौँला फेरि।
त्यो भिडियो चाहिँ हाल्नु होला है अहिले तपाईँले बनाउनु भएको।
म हाल्छु, आज त हाल्दैन, भोलि पर्सि एडिट गर्नु त एडिट भएपछि म 2-3 दिनपछि हाल्छु।
चमास नि फोटो नि भिडियो जेट गानी का जङ्गरङ।
कति बजी जाने हामी?
मान्छेले फोटो मागे मागेछ।
तपाईँले हालिसक्यो है त्यहाँ? होइन, आफ्नै बनाउनु
अहिले दिउँसो हो, अहिले हुन्न कि दिउँसो
राति हुन्छ अरे क्या,
नजानु त तपाईँले।
सबै यहीँ हुनुहुन्छ होइन?
लग्यो त्यो त्यहाँभित्र तपाईँहरूको यो हो, एकै ठाउँमा बसाल्नु
तपाईँको सामान कहाँ छ?
सुर्खेतको डाइहरूको सामान चाहिँ यति रहेछ। फोटो खिच्ने ठाउँ चाहिँ एकछिन पनि खाली हुन्न,
पानी खानु।
पुरै बिजी हुने रहेछ। हामीले अलिअलि एक दुईवटा फोटो त खिचियो। गइहाल्नुहोस्।
हामी गयौँ है गोरुसे।
बा बा
गइसक्नु भएको छ लगभग। उता अलि अगाडि सामान चेक हुँदैछ अरे, अनि त्यही भएर चाहिँ हामी यहाँ बसेको। अब त्यहाँबाट जान्छौँ, हामी फर्किन्छौँ। यस्तै छ, अलिअलि दुःख लागिराखेको छ, खुसी पनि लागिराखेको छ। धेरै समयपछि, धेरै समयको अन्तरालपछि, धेरै वेटिङपछि चाहिँ बल्ल बल्ल भिजा लागेको छ, त्यही भएर खुसी लागिराखेको छ। त्यस्तै छ, देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू यस्तो छ, यहाँको ठाउँ नै त्यस्तो छ। के भन्नु, नेपालीहरूको बाध्यता, नेपालीहरूको रोजीरोटीको लागि विदेश नै रोज्नुपर्छ, त्यही भएर सबैजना विदेश गइराख्नु भएको छ। के दुःख के सुख भोगेर चाहिँ बाहिर गइराख्नु भएको छ। धेरै सपनाहरू बोकेर, आशा अपेक्षा, के अरे आफ्नो घर परिवारको खुसीको लागि चाहिँ विदेशी हुनुहुन्छ। त्यही भएर पनि हामी चाहिँ त्यही मानेलाई नै त्यहीलाई चाहिँ खुसी लाग्नुपर्छ भन्ने लाग्छ। यहाँको माहौल चाहिँ अहिले रातिको चाहिँ 12 बजिसकेको छ। यति बेलासम्म पनि यहाँको माहौल चाहिँ यस्तो छ भनेपछि नेपालीहरूको विडम्बना चाहिँ कस्तो छ भनेर यहाँबाट देख्न सक्नुहुन्छ। हुन्छ, मेरो भिडियो चाहिँ अलि लङ भयो होला, त्यसको लागि चाहिँ सरी भन्न।